जस्तो मर्नुपर्छ। जब तिमी मर्छौ प्रभुले तिमीलाई पुनरुत्थानको शक्ति दिन्छ भनेर। सुन्नु, कसको घरमा झगडा, कसको घरमा डिबेट, कसको घरमा खाना पस्किने बेलामा एउटा भन्नु के अरे उतापट्टि गएको एउटा उता गएको मनपर्छ कसैलाई भन्नु, कसैको गरिबको घर हुन्छ, किरायको घर हुन्छ, छ्यापछ्याप पानी आउने हुन्छ, कति मिलेर बुढाबुढी बसेको, कस्तो दामी प्रकारले किरायको घरमा खुसी भएर खाएको, कतिको महल हुन्छ, दामी पाकिरहेको हुन्छ, तर कोही पनि टेबलमा बसेर खाँदैन। झगडा एकदमै कति भित्र प्रकारको तित्याइ हुन्छ। अनि म त्यो चाहिँ देख्थेँ, अनि म प्रभु यो चाहिँ के भएको हो? अनि एक दिन त्यो मान्छेले भन्यो, त्यहाँदेखि अन्त हाम्रो घरमा पनि कचिङ्गल हुने। अब मलाई थाहा छ मेरो ब्याकग्राउन्डमा तपाईँले कहिले चाल पाएको, म क्रिस्चियन त भएँ, अब म एउटा कान्छा दाजु, मेरो वरिपरि अब पाहुनाहरू पनि आएको हुन्थ्यो, घर परिवारको मान्छे हुन्थ्यो, हामी पैसा नभएर महिना बुढाबुढी दुईजना नोकरी गर्ने, तर कहिले मन मिल्दैन। अन्त एक दिन चाहिँ म लाचार भएर आएँ। लाचार भएर आउँदाखेरि अब त्यही त हो, घरको केही समस्या परिस्थिति उठिरहेको, म आउँदाखेरि अन्त मैले दैलोको बरन्डामा पुग्ने बित्तिकै भने, प्रभु आजदेखि चाहिँ यो ठाकुर प्रसाद न्युपाने तिमोथी न्युपाने चाहिँ मऱ्यो, र आजदेखि म कसैको निसाफ गर्दैन, म प्रभु यीशु मसीहलाई पछ्याउने हो, म कसैको सुन्दैन, प्रत्येकले प्रभुलाई पछ्याउने, म पनि प्रभुलाई पछ्याउँछु। त्यो दिनदेखि मैले कसैको घर परिवारभित्रकै पनि इन्साफ गर्नु छोडेँ। छोडेपछि त्यहाँबाट मलाई त्यो मिठो लाग्यो, चुपचाप लागेर एकछिन मर्दा चाहिँ पेनफुल हुँदो रहेछ। पेनफुल भनेको सजिलो चाहिँ हुँदैन रहेछ। रोमीको किताब 15 अध्यायको 3 पद पढ्नुहोस्, तपाईँहरूलाई चाहेको दबाई यही नै हो। ढिलो छिटो यही छ भने चाहिँ हामी खुसीसँग बाँच्न सक्छौँ। जस्तो मर्नुपर्छ। जब तिमी मर्छौ प्रभुले तिमीलाई पुनरुत्थानको शक्ति दिन्छ भनेर। सुन्नुहोस्, अब मेरो घरमा मलाई मन पर्छ, कसको घरमा झगडा, कसको घरमा डिबेट, कसको घरमा खाना पस्किने बेलामा एउटा भन्नु के अरे उतापट्टि गएको एउटा उता गएको मनपर्छ कसैलाई भन्नु, कसैको गरिबको घर हुन्छ, किरायको घर हुन्छ, छ्यापछ्याप पानी आउने हुन्छ, कति मिलेर बुढाबुढी बसेको, कस्तो दामी प्रकारले किरायको घरमा खुसी भएर खाएको, कतिको महल हुन्छ, दामी पाकिरहेको हुन्छ, तर कोही पनि टेबलमा बसेर खाँदैन। झगडा एकदमै कति भित्र प्रकारको तित्याइ हुन्छ। अनि म त्यो चाहिँ देख्थेँ, अनि म प्रभु यो चाहिँ के भएको हो? अनि एक दिन त्यो मान्छेले भन्यो, त्यहाँदेखि अन्त हाम्रो घरमा पनि कचिङ्गल हुने। अब मलाई थाहा छ मेरो ब्याकग्राउन्डमा तपाईँले कहिले चाल पाएको, म क्रिस्चियन त भएँ, अब म एउटा कान्छा दाजु, मेरो वरिपरि अब पाहुनाहरू पनि आएको हुन्थ्यो, घर परिवारको मान्छे हुन्थ्यो, हामी पैसा नभएर महिना बुढाबुढी दुईजना नोकरी गर्ने, तर कहिले मन मिल्दैन। अन्त एक दिन चाहिँ म लाचार भएर आएँ। लाचार भएर आउँदाखेरि अब त्यही त हो, घरको केही समस्या परिस्थिति उठिरहेको, म आउँदाखेरि अन्त मैले दैलोको बरन्डामा पुग्ने बित्तिकै भने, प्रभु आजदेखि चाहिँ यो ठाकुर प्रसाद न्युपाने तिमोथी न्युपाने चाहिँ मऱ्यो, म कसैको पक्ष पनि लिँदिनँ, म चुपचाप मुर्दा जस्तो बस्छु। मैले आफूलाई के भन्दैछ, आफूलाई इन्कार गर्नु भन्दैछ, त्यहाँनिर अरू केही उपाय छैन। त्यहाँदेखि म त्यहाँ बसेपछि अब विचार गर्नुहोस्, घरमा त्यसको पनि कम्प्लेन आउँछ, त्यसको पनि कम्प्लेन आउँछ, होइन फलानाले यस्तो भने, होइन रिस्काले यस्तो भने। र आजदेखि म कसैको निसाफ गर्दैन, म प्रभु यीशु मसीहलाई पछ्याउने हो, म कसैको सुन्दैन, प्रत्येकले प्रभुलाई पछ्याउने, म पनि प्रभुलाई पछ्याउँछु। त्यो दिनदेखि मैले कसैको घर परिवारभित्रकै पनि इन्साफ गर्नु छोडेँ। छोडेपछि त्यहाँबाट मलाई त्यो मिठो लाग्यो, चुपचाप लागेर एकछिन मर्दा चाहिँ पेनफुल हुँदो रहेछ। पेनफुल भनेको सजिलो चाहिँ हुँदैन रहेछ। रोमीको किताब 15 अध्यायको 3 पद पढ्नुहोस्, तपाईँहरूलाई चाहेको दबाई यही नै हो। ढिलो छिटो यही छ भने चाहिँ हामी खुसीसँग बाँच्न सक्छौँ। भात त हामीले खाएकै हो, पैसा पनि देखेकै हो, लुगा पनि दराजमा पट्याएर राखेकै हो हामीले, होइन? कति नै लुगा थुपार्दा पनि भएन नि हाम्रो क्रिस्चियन जीवन। पर्दा पनि टाँगेकै, घर पनि किनेकै हो, दामी गाडीमा पनि चढेको। अब खालि चढे नचढे सेटेलाइटमा चढ्नु मात्रै छ, हो कि होइन भन्नुहोस् त? अब सेटेलाइटमा चढ्नु मात्रै हो। त्यो पढ्नुहोस्, अहिले मैले कुन चाहिँ भने, लु पढ्नुहोस् त।
अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका होस् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हो।
होइन, मैले त्यो पद भनेर
15-13।
होइन, 15 को 3 3 3
किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन, तर यस्तो लेखेको छ, तपाईँलाई निन्दा गर्नेहरूका निन्दाहरू ममाथि परे।
हो। हेर, ख्रिस्टले त कति राम्रो कुरा छ, पितालाई खुसी पार्नको लागि ख्रिस्टले आफूलाई खुसी पार्न सक्नु भएन भनेपछि कति पेनफुल भयो होला, कस्तो पेनफुल हुन्छ, कति दुख्छ सुन्नु।
त्यही त प्रभु म अब मरेको तपाईँलाई पछ्याउँछु। तर याद गर्नुहोस्, तपाईँभन्दा ज्यादा प्राणभन्दा प्यारो चाहिँ प्रभु यीशु मसीह लागेको हुनुपर्छ। घरभन्दा पनि प्यारो प्रभु यीशु मसीह लागेको हुनुपर्छ। इज्जतभन्दा पनि प्रभु यीशु मसीह प्यारो लागेको हुनुपर्छ र मात्रै मरिन्छ नि त्यो पाउनको लागि। तपाईँलाई प्रभु यीशु मसीहभन्दा आफ्नो इज्जत ठुलो लाग्यो भने त तपाईँ एटम नै नदिनुहोस्। तपाईँलाई इज्जत गरेन, मलाई हेरेन, मलाई हेर्नु पर्थ्यो भन्ने विचार छ भने तपाईँ फर्गेट एबाउट that, तपाईँ त 100% बिर्सिनुहोस्। त्यसले गर्दा हुँदैन। तर तपाईँले आफ्नो इज्जत, सम्मान, प्रतिष्ठा, मर्यादा, नोकरीभन्दा सबै सबै लुगा फटोभन्दा ज्यादा जिजस क्राइस्टलाई प्रेम गरेको हुनुपर्छ। त्यति चम्किलो उहाँ तपाईँको निम्ति त्यति टल्किनुपर्छ र मात्रै त्यो कुराको लागि मरिन्छ। र बाइबलमा दुई प्रकारको विश्वासी छ भन्छ क्या। यशाया किताब 64 अध्यायमा आउनुहोस् त, त्यो प्रसङ्गमा आयो। यशाया किताब 64, आइजाया 64, 64को 7 पढ्नुहोस् त, 64को 7 पद।
अनि तपाईँको नाम पुकार्ने,
पुकार्ने एउटा हुन्छ।
तपाईँलाई पक्रिराख्नका निम्ति आफूलाई जगाउने कोही पनि छैन।
हो सुन्नुहोस्, दुई प्रकारको भयो। राम्रो छ बाइबल पढ्दा बिस्तारै पढ्नुहोस्। हेर्नुहोस्, तपाईँको नाम पुकार्ने भनेको खाना खाने बेलामा क्रिस्चियनले मेने मेने खुस त भन्छै भन्छ, त्यहाँबाट फेरि उठेपछि मेने मेने खुस त के भन्छै भन्छ, हो। नाम त पुकारिरहेकै हुन्छ हो। फ्यामिली प्रेयर गरौँ भनेर च्यास्स गीत त गाउँछ, प्रभुकै नाम पुकार, तर पुकारेर मात्रै हुँदैन। यसो भन्दैछ, तपाईँलाई पक्रिराख्नका निम्ति आफूलाई जोगाउने जगाउने भनेको चाहिँ प्रभु मेरो धन सम्पत्तिभन्दा म तपाईँलाई पक्रिन चाहन्छु। हरेक परीक्षाको घडीमा तपाईँ मेरो लागि प्यारो हो, मेरो इज्जतभन्दा तपाईँ ठुलो कुरा हो प्रभु भनेर त्यसरी पक्रिने मान्छे चाहिँ कोही छैन। त्यसरी पक्रियो भने मात्रै प्रभु प्यारो हुन्छ। यसले गर्दा मैले अस्ति कुनै कुन चाहिँ जग्गामा बताएँ, क्रिस्चियनहरू कमजोर भएको कारण चाहिँ हामी प्रभुलाई भन्दा घरलाई ज्यादा प्रेम गर्छौँ, प्रभुलाई भन्दा बुढीलाई ज्यादा प्रेम गर्छौँ, प्रभुले भन्दा छोराछोरीलाई ज्यादा प्रेम गर्छौँ, अनि प्रभुलाई भन्दा सबैभन्दा ज्यादा आफूलाई प्रेम गर्छौँ। त्यसले गर्दा हामी कहिले उँभो नलागेको कारण त्यो घरभन्दा, बुढीभन्दा, छोराछोरीभन्दा, मभन्दा पनि ज्यादा मैले प्रभुलाई प्रेम गरेँ भने मेरो इज्जत लैजाओस्, सुन्नुहोस्, मेरो इज्जत लैजाओस् फरक पर्दैन, म जिजसलाई पक्रिन्छु। मलाई कसैले आदर गरोस् नगरोस् मलाई केही मतलब पर्दैन, म जिजससँग रमाउँछु। अब जस्तो मैले नमुना पनि बताएँ, संसारमा एउटा मिस युनिभर्स भन्ने संसारको सबैभन्दा सुन्दरी केटी अनि सबैभन्दा धनी केटी चाहिँ तपाईँको गर्लफ्रेन्ड अथवा तपाईँको चाहिँ बुढी छ अरे, यस्तो सुन्दर छ अरे, दाजुभाइले सुन्नुहोस्। अनि तपाईँको छेउमा चाहिँ फेरि अर्को एउटा दारा भएको केटी आयो, कपाल पनि नकोरेको, टाउकोभरि जुम्रा पनि रहेछ अरे, अनि त्यसले आएर I love you I love you भनेर तपाईँ लोभिन्छ? दाजुभाइले भन्नुहोस् त, यता त्यस्तो केटी छोडेर यता लभमा फसेछ हुन्छ भन्नुहोस् न हौ, बोल्दै बोल्दैन। दिदीबहिनीहरू भन्नुहोस्, संसारको सबैभन्दा दामी ह्यान्डसम केटा रहेछ अरे, संसारकै धनी हो, त्यो केटा चाहिँ तपाईँको बुढा रहेछ। अनि त्यहाँदेखि म जस्तै कपाल नभएको अर्को आयो, दाँत पनि नभएको, दाँत पनि नभएको भन्नुहोस् त, अनि आएर I love you I love you भन्यो भने तपाईँ त्यस्तो मान्छेसँग जान्छ? त्यस्तै हो हाम्रो घर चाहिँ त्यो थोर दाँत नभएको जस्तै हो। हाम्रो घर छोडेर जान्छ कि जाँदैन भन्नुहोस् एक दिन घर। हाम्रो सम्मान प्रतिष्ठा मर्यादा सब धोका दिने चिज हो। जिजस त्यति ह्यान्डसम हाम्रो लागि, जिजस त्यति सुन्दर हो, जिजसलाई पक्रिनुपर्छ जहिले अवस्थामा। त्यता तपाईँलाई जहीँ पनि परीक्षा पास हुँदा अदनको बगैँचादेखि परमेश्वरले दुईवटा कुरा राखेको, त्यता परमेश्वरले जहिले पनि याद गर्नुहोस्, परीक्षा हुने चिज चाहिँ टल्किने चिज राखेको हुन्छ परमेश्वर। कतिको यो म छोडेर कतिको उतापट्टि जाँदो रहेछ भने त्यो कुरा मैले पहिला पनि बताएको। अदनको बगैँचामा एउटा जीवनको रुख थियो, त्यो साङ्केतिक प्रकारले प्रभु आफै भने। एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुख थियो हो। अनि असल र खराबको ज्ञान दिने रुख नखानु, अरू सबै रुख खानु भनेको थियो, त्यो कि थिएन भन्नु सक्दैन। अब सबै रुख नखानु, एउटा मात्रै खानु भनेको भए त कस्तो टाइट गरेको, कस्तो हेर यत्रो चाहिँ नदिएर एउटा मात्रै चाहिँ खानु दिएको, बिहान पनि गुन्द्रुक बेलुका पनि गुन्द्रुक भनेर मन दुखाउँदा हुन्थ्यो। तर प्रभुले सबै स्वतन्त्रता दिनुभयो, तर एउटा मात्रै नखा भयो। अनि फेरि याद गर्नुहोस् है यो कुरा। अनि परमेश्वरले त्यो रुख चाहिँ किरा लागिराखेको स्याउ स्याउ, अनि त्यहाँदेखि चिप्ले किरा पनि घुमिराखेको, हरियो झिँगा पनि घुमिराखेको, अनि त्यो रुख चाहिँ आधी किलोमिटर टाढादेखि दङदङ गनाउने खालको थियो भने अनि परमेश्वरले आदमलाई चाहिँ आदम त्यो रुख चाहिँ नखानु भनेको त no problem God, no problem, don't worry, के तपाईँ सुर्ता गर्नुहुन्छ, त्यो आधी किलोमिटरदेखि त्यो रुख गनाउँछ, को जान्छ त्यहाँ भन्थ्यो कि भन्दैन थियो?
हो। तर परमेश्वर कति बाटो, म सुन्दर कि त्यो रुख सुन्दर, हेरौँ न अब। मलाई ज्यादा टल्किएको भेट्छ कि त्यो रुखपट्टि जान्छ, हेरौँ न अब। त्यो त संसारमा जहिले पनि परीक्षा आउँदा चाहिँ कि परमेश्वर कि त्यो चिज, सुन्नुहोस्, कि परमेश्वर कि तपाईँको इज्जत, कि परमेश्वर कि तपाईँको घर, कि परमेश्वर कि त्यो सुन, कि परमेश्वर कि पैसा, यही कुरा आउँछ घरिघरि। फेरि दोहोऱ्याएर भन्छ है, कि परमेश्वर कि घर, कि परमेश्वर कि गाडी, कि परमेश्वर कि तपाईँको इज्जत आउँछ कुरा छ। त्यति बेला इज्जत फालेर बेइज्जत भएर प्रभु पक्रिने कि इज्जतको लागि फाइट गर्ने, त्यही हो। कि घरको लागि फाइट गर्ने कि जिजस क्राइस्टलाई पक्रिने, गाडीको लागि चिन्तित हुने कि जिजस क्राइस्टलाई पक्रिने हो। त्यति बेला चाहिँ जसले प्रभु मलाई त तपाईँ भए पुग्छ, तपाईँ भए पुग्छ, तपाईँ मेरो धन हो, तपाईँ मेरो नाकको सास हो, तपाईँ मेरो मुटुको धड्कन हो, तपाईँ मेरो सुती हो, उनी हो, लुगा हो, तपाईँ मेरो बाटो हो, तपाईँ मेरो जीवन हो। तपाईँ हुनुहुन्छ भने म बाहिर सडकमा पनि सँगै एक्लै बस्न सक्छु, तपाईँ हुनुहुन्छ म भोकै पनि बस्न सक्छु, तपाईँ हुनुहुन्छ भने तपाईँको लागि मरिहाल्यो भने तपाईँले मलाई फेरि बौराएर उठाउनुहुन्छ। प्रभु तपाईँमा मैले मेरो परिवारै गुमाएँ भने तपाईँले वापस दिनु सक्नुहुन्छ। तपाईँ सब चिज हो भनेर नदेखेको कारणले गर्दा चाहिँ मान्छेले प्रभुलाई भन्दा अरू चिजलाई चाहिँ पक्रिनु बल गर्दा चाहिँ अनि हार खाएको, हरेस खाएको, दुखी भएको कारण त्यो हो। त्यो त बाइबलले मत्तीको किताब 22 अध्यायको 36-37 पद पढ्यो। प्रब्लम चाहिँ त्यहाँ छ। जुन दिनदेखि मैले पनि सुनेको, जुन दिनदेखि मेरो निम्ति प्रभु प्यारो भयो, प्रभु प्यारो भएपछि म चाल पाएँ मेरो प्रभु यति दामी रहेछ। मैले प्रभुलाई पक्रेँ भने म जति धनी कोही हुँदैन। मैले प्रभुलाई पक्रेँ भने भोकै बस्दा पनि म रमाउन सक्ने रहेछु। मैले प्रभुलाई पक्रेँ भने म खुट्टै खाएर पनि हाँस्न सक्ने रहेछु। मेरो प्रभुलाई पक्रेँ भने मेरो बेइज्जत भएर पनि मेरो उहाँ चाहिँ इज्जत हुँदो रहेछ भने जुन दिन चाल पाएँ मैले पनि प्रभुलाई पक्रिन थालेँ। म पनि सिद्धतामा पुगेको छुइनँ, तर यो बाटो मिठो रहेछ। म तपाईँलाई बताउँछु, यो बाटो साह्रै दामी छ तपाईँहरू। तर याद गर्नुहोस्, कम्ती मान्छे मात्रै।